विश्वास राख्नुहोस्, यो कठिन समय पनि बितेर जानेछ। तपाईको विश्वास नै हो जसले हरेक विपत्तिबाट बाहिर निकाल्नेछ। नमस्कार मित्रहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने या अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। मित्रहरू, आज हामी रमाइलो अनि प्रेरणादायी कहानी सुन्नेछौँ। कथाको मर्म बुझ्न र सकारात्मक सन्देश लिन कृपया भिडियो अन्त्यसम्म नछुटाइकन सुन्नुहोला है। आउनुहोस् अब हामी आजको कहानीतर्फ नै लागौँ। कहानी हो एक राज्यको राजाको। मित्रहरू, उक्त देशको राजा राज्य सत्ता सञ्चालन लगायत हरेक कुरामा निपुण थिए। यति हुँदाहुँदै पनि उनीमा एउटा कुरा भने अपूर्ण थियो। राजा अपूर्ण यसकारण थिए कि उनी उक्त राज्यको एक निसन्तान राजा थिए। उनले सन्तान प्राप्तिको लागि हरेक तौर तरिका अपनाइसकेका थिए, तर कैयौँ पटकको प्रयासको बावजुद पनि उनको घरमा पुत्रलाभ भन्ने हुन सकिरहेको थिएन। सन्तान प्राप्तिको लागि उनले हरेक व्यक्ति जस्तो कि आफ्नो पूर्वज, विवाहित दम्पति लगायत आफ्नै राज्यको प्रजाहरूसँग पनि राय सुझाव लिन बाँकी राखेका थिएनन्। उनीहरूले आफूले जाने बुझेसम्मको अनुभव सुझाव सुनाए पनि राजालाई उनीहरूको राय सुझावले पटक्कै काम गरेको भने थिएन। यति हुँदाहुँदै पनि उनको सन्तान प्राप्तिको आशा भने मरिसकेको थिएन। मित्रहरू, यतिकैमा उनले आफ्नो सेनापति मार्फत एक तान्त्रिक बाबाको बारेमा थाहा पाउँछन्। उक्त तान्त्रिक बाबाले जस्तोसुकै समस्याको पनि सजिलै समाधान गरिदिने कुरा सेनापतिले सुनेको बताउँछन्। त्यसको लगत्तै राजाले उक्त तान्त्रिक बाबासँग भेट्ने चाहना प्रकट गर्छन् अनि दिन, मिति र समय तय गरी उक्त तान्त्रिक बाबालाई आफ्नो दरबारमा उपस्थित गराउन आदेश जारी गर्छन्। राजाको आदेश अनुसार सेनापतिले तान्त्रिक बाबालाई दरबारमा दाखिला गराउँछन्। तान्त्रिक बाबासँगको भेटघाटमा सर्वप्रथम राजाले तान्त्रिक बाबालाई भव्य रूपमा आफ्नो दरबारमा राजकीय सम्मान दिन्छन्। आफूले दरबारबाट राजकीय सम्मान पाएपछि प्रसन्न हुँदै उक्त तान्त्रिक बाबाले राजालाई सोध्छन्, हे राजन, मलाई यतिको राजकीय सम्मानका साथ तपाईँको दरबारमा बोलाउनु भयो। यो सम्मानप्रति म सधैँ आभारी रहनेछु। अनि मलाई यहाँ दरबारमा बोलाउनुको खास कारण के थियो नि? तान्त्रिक बाबाको प्रश्नपछि राजाले निराश भाव प्रकट गर्दै आफ्नो अनेकौं प्रयासको बावजुद पनि दरबारमा सन्तान हुन नसकेको र आफूपछि भविष्यमा दरबारको राजकीय जिम्मेवारी कसले निभाउने हो भन्ने कुराले आफूलाई निकै चिन्तित बनाएको कुरा बताउँछन् अनि यो समस्याबाट आफूलाई छुटकारा दिलाइदिन बाबासँग आग्रह गर्छन्। राजाको गुनासो सुनेपछि तान्त्रिक बाबाले जवाफमा भन्छन्, हे राजन, दरबारमा सन्तान प्राप्तिको लागि मसँग एउटा उपाय छ, तर यो काम थोरै कठिन भने अवश्य छ। के तपाईँ उक्त काम गर्न तयार हुनुहुन्छ? सन्तान प्राप्तिको मोहमा पागल जस्तै भएको राजाले के सही के गलत सोच्दै नसोची तुरुन्त जवाफ फर्काइहाल्छन्। भन्नुहोस् न बाबाजी, कस्तो उपाय हो? यदि मेरो दरबारमा सन्तान प्राप्ति हुन्छ भने त्यसको लागि म जस्तोसुकै मूल्य चुकाउनको लागि पनि तयार छु। अनि उक्त तान्त्रिक बाबाले भन्छन्, राजन, यसको लागि तपाईँको नामबाट एक विशेष किसिमको पूजा गर्नुपर्ने हुन्छ। उक्त पूजामा एउटा बालकको बलि चढाउनु पर्ने हुन्छ। त्यसको लागि हामीलाई एउटा बालकको आवश्यकता पर्छ। तान्त्रिक बाबाको यस्तो जवाफ सुन्नासाथ राजाले तुरुन्तै आफ्नो दरबारको प्रजाहरू समक्ष एउटा यस्तो अनौठो खालको प्रस्ताव राख्छन्। मलाई मेरो विशेष पूजाको लागि एकजना बालकको बलि दिनुपर्ने भएको छ र जसले मलाई बलि चढाउनको लागि आफ्नो बच्चा दिन्छ उसलाई म भने जति धन दौलत दिन तयार छु। मित्रहरू, त्यही राज्यमा एक यस्तो परिवार पनि बस्दथे। उनीहरू एकदमै गरिब थिए। उनीहरूको परिवारमा बाबुआमा बाहेक पनि चारजना छोराछोरीहरू थिए। उनीहरूको परिवारमा बिहानको छाक जसोतसो टारे पनि बेलुकाको छाक टार्न मुस्किल थियो। परिवारको सबैभन्दा पछिल्लो सदस्यको रूपमा कान्छा छोरा थियो। कान्छा छोरा बाल्यकालदेखि नै ईश्वरको पूजापाठ र भक्ति आराधनामा प्रायःजसो समय बिताउने गर्दथ्यो। राजाको प्रस्ताव सुनेका उक्त परिवारको बाआमाहरूले आफ्नो चरम गरिबी निवारणको लागि आफ्नो कान्छा छोरालाई नै राजा समक्ष पेश गर्ने निर्णय गर्छन् अनि उक्त कान्छा छोरालाई दरबारमा पठाइदिन्छन्। मित्रहरू, त्यसपछि तान्त्रिक बाबाको सुझाव बमोजिम पूजाको तयारी गरिन्छ।
सबै पूजाको काम सकिएपछि अब बलि चढाउनका लागि तान्त्रिक बाबा र राजा उक्त बालक भएको ठाउँमा जान्छन्। बालक भएको ठाउँमा पुग्दा बालक अहिले पनि ईश्वरको प्रार्थना गरिरहेको थियो। अनि राजाले उक्त बालकलाई भन्छन्, भन बाबु, जाँदा जाँदै तिम्रो अन्तिम इच्छा के छ? तिम्रो अन्तिम इच्छा हामी अवश्य पुरा गरिदिनेछौँ। बालकले भन्छ, राजा साहब, मलाई आधा बोरा बालुवा र एक बाल्टी पानी ल्याइदिनुहोस्, त्यो बाहेक मलाई अरू केही पनि चाहिँदैन। आफ्नो जीवनको अन्तिम अवस्थामा पनि आधा बोरा बालुवा र एक बाल्टी पानी मागेको कुराले राजा र तान्त्रिक बाबा छक्क पर्छन्। तर पनि बालकको इच्छा बमोजिम आधा बोरा बालुवा र एक बाल्टी पानी झिकाइन्छ। पूजामा उपस्थित सबैजना अचम्मित हुँदै यो सोचिरहेका थिए कि आखिर यो बालक बालुवा र पानीसँग के गर्न लागिरहेको छ भनेर। बालुवा र पानी आफ्नो अगाडि पाएपछि त्यो बालकले बालुवामा पानी मुछेर एक एक गरी क्रमशः चार ठाउँमा बालुवाको थुप्रो बनाउँछ। चार ठाउँमा बालुवाको थुप्रो बनाइसकेपछि उसले पहिलो, दोस्रो, तेस्रो पालै पालो गरेर उक्त बालुवाको थुप्रो भत्काइदिन्छ। अनि बालकले चौथो बालुवाको थुप्रो अगाडि दुई हात जोडेर नमन गर्छ र राजा र तान्त्रिक बाबातर्फ फर्केर भन्छ, ल अब मेरो काम सकियो, अब तपाईहरूले मलाई जे गरे पनि हुन्छ, म तयार छु। यो सब गतिविधि देखेर त्यहाँ उपस्थित सबैजना आश्चर्यचकित पर्छन्। त्यतिकैमा राजाले उक्त बालकलाई प्रश्न गर्छन्, बाबु, तिमीले पहिले चारवटा बालुवाको थुप्रो बनायौ अनि फेरि क्रमशः तीनवटा बालुवाको थुप्रो एक एक गरी भत्कायौ, तर अन्तिममा एउटा थुप्रो भने किन बाँकी छोड्यौ? यो सब तिमीले गर्नुको खास कारण के हो? के यसको बारेमा तिमी हामीलाई बताउँछौ? उक्त बालकले जवाफ दिन्छ, राजा साहेब, पहिलो बालुवाको थुप्रो थियो मेरो बाबुआमाको प्रतिरूप। मेरो बाबा आमाको पहिलो कर्तव्य थियो कि मेरो रक्षा गर्नु, तर उल्टै बाबा आमाले पैसाको लोभमा परेर मलाई नै बेचिदिनु भयो। त्यसैले मैले पहिलो थुप्रो भत्काइदिएँ। दोस्रो बालुवाको थुप्रो मेरो नातेदारहरूको प्रतिरूप हो। उहाँहरूको कर्तव्य थियो कि मेरो बाबा आमालाई सम्झाउने, गलत काम गर्नदेखि रोक्ने, तर उहाँहरूले यो सब नगरेको कारण मैले दोस्रो बालुवाको थुप्रो पनि भत्काइदिएँ। अनि तेस्रो बालुवाको थुप्रो राजा साहेब तपाईँको प्रतिरूप हो। तपाईँ यो राज्यको राजा हुनुहुन्छ, यानि कि सबैको अभिभावक। हजुरको कर्तव्य हुन्छ कि यो राज्यको सबैजना प्रजाहरूको रक्षा गर्नु, तर हजुर त स्वयं नै मलाई बलि दिनको लागि तयार हुनुभएको छ। तसर्थ मैले तेस्रो बालुवाको थुप्रो पनि भत्काइदिएँ। अब बाँकी रह्यो चौथो बालुवाको थुप्रो। राजा साहेब, यो चौथो बालुवाको थुप्रो ईश्वरको प्रतिरूप भएकोले मैले यसलाई भत्काइनँ। मेरो परिवार, नातेदार अनि राज्यको राजा कसैले पनि मेरो भलो चाहेनन्, तसर्थ मैले आफ्नो बाँकी जीवन ईश्वरको नाममा समर्पण गरिदिएँ। अब बाँकी जे हुन्छ सब ईश्वरको इच्छाअनुसार हुनेछ र मलाई मेरो ईश्वरप्रति पुरा भरोसा छ। बालकको यस्तो कुरा सुनेपछि उक्त राजा आफूलाई एकदमै अपराध महसुस गर्छन्। उनलाई लाग्छ कि आफ्नो सन्तान प्राप्तिको लागि म आफ्नै राज्यको सन्तानलाई नै पो बलि दिन आएको रहेछु भन्ने। अनि के थाहा बलि दिएपछि पनि मेरो सन्तान भएन भने राजाको लागि पागलसरी भएको म एकाएक यस्तो पाप कर्म गर्न कसरी सकेँ मैले? मनमा नै धेरै विचार विमर्श गरेपछि राजाले उक्त निर्णय तुरुन्तै फिर्ता लिन्छन् र सोही बालकलाई नै आफ्नो धर्मपुत्र बनाएर आफ्नो राज्यको राजकुमार घोषित गर्छन् अनि सबै प्रजाको अगाडि बोलाएर भन्छन्, यति शुद्ध मन भएको, ईश्वरप्रति आस्था राख्ने र आफ्नो परिवार, समाज अनि राज्यलाई नै आफ्नो दायित्वबोध गराउने व्यक्ति मेरो दरबारको भविष्यको कुशल शासक हुन लायक छ अनि मलाई पुरा भरोसा छ कि यस्तो व्यक्तिले आफ्नो दायित्व पुरा निष्ठाका साथ निभाउनेछ। मित्रहरू, माथिको घटना हुनुमा त्यो बालकको विश्वास थियो। उसलाई ईश्वरप्रति पुरा भरोसा थियो। त्यही विश्वासले उसलाई मृत्युको मुखबाट बचाउने मात्र नभई सोही राज्यको राजकुमार हुन लायक समेत बनायो। कहिलेकाहीँ हामीलाई लाग्छ परिस्थिति यति खराब छ कि अब केही हुन सक्दैन र केही गर्न सकिँदैन भनेर। यस्तैमा कोही आएर तपाईँलाई त्यो कठिन स्थितिबाट बाहिर निकाल्न सक्छ भने त्यो तपाईँको आफ्नै मनको विश्वास हो। आसपासमा परिस्थिति जति नै खराब भए पनि आफ्नो मनको विश्वासलाई कति पनि डगमगाउन नदिनुहोस्। मित्रहरू, आजको लागि यति नै। तपाईँ हाम्रो भेट आगामी भिडियोमा हुने नै छ।
तपाईलाई हाम्रो भिडियो मन परेको खण्डमा भिडियोमा लाइक गरी आफ्नो साथीभाइहरू समक्ष सेयर गरिदिनुहोला। सकारात्मक सल्लाह सुझावका लागि कमेन्ट गर्न सक्नुहुनेछ र यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ अथवा हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। तपाईको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा धन्यवाद।